नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझै विभिन्न किसिमका शेयर बजार, आइपिओ, एफपिओ अपडेट अनि लगानी सम्बन्धी जानकारी दिने क्रममा आज हामी होटल फरेस्ट इन लिमिटेडले ल्याएको एकदमै नयाँ आइपिओको विश्लेषण गर्दैछौँ।
ल, त्यसो भए ढिला नगरी सुरु गरिहालौँ है त। आउनुहोस्, होटल फरेस्ट इन लिमिटेडले ल्याउन लागेको यो आइपिओको बारेमा विस्तृतमा कुरा गरौँ। यो कम्पनीको कुरा गर्दा उहाँहरूले आफ्नो पहिलो चरणको सेयर निष्कासनको काम चाहिँ सफलतापूर्वक सकाइसक्नु भएको छ र अब बल्ल सर्वसाधारणको लागि यो आइपिओ खुलेको हो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यो आइपिओको खास विवरणहरू के के छन् त? ल, एक एक गरेर हेर्दै जाउँ, जसले लगानीको निर्णय लिन सजिलो बनाउँछ।
सबैभन्दा पहिले त मिति याद गरिहाल्नुहोस्। आवेदन दिने समय एकदमै छोटो छ है। यो माघ 22 गते खुल्छ अनि 26 गते त बन्द भइहाल्छ। 4-5 दिनको मात्र समय छ।
सर्वसाधारणको लागि कति सेयर छुट्याइएको छ त? जम्मा 33,20,000 कित्ता। संख्या राम्रै छ।
र हरेक कित्ताको मूल्य, अंकित मूल्य भनौँ, 100 रुपियाँ नै राखिएको छ, जस्तो कि प्राय आइपिओहरूमा हुने गर्छ। यसको मतलब के हो भने कम्तीमा पनि 10 कित्ताको लागि अप्लाई गर्नुपर्छ, जसको लागि 1000 रुपियाँ लाग्ने भयो। अब आइपिओ भन्ने बित्तिकै सबैको मनमा आउने पहिलो प्रश्न, मलाई पर्छ कि पर्दैन, अथवा भनौँ कतिजनालाई पर्ला त? हो, अब त्यही कुरा हेरौँ न त। कतिजनालाई पर्छ भन्ने थाहा पाउनु अघि कति कित्ता भर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा पनि त जान्नु पर्यो, होइन र?
अब हिसाब एकदमै सजिलो छ, हेर्नुस्। जम्मा सेयर छ 33,20,000 कित्ता अनि एकजनालाई 10 कित्ताको दरले बाँडिन्छ। भनेपछि सिधा हिसाब गर्दा भागेमानी 3,32,000 जना आवेदकले मात्रै सेयर हात पार्ने देखिन्छ। अब सबैको मनमा हुन्छ, 10 कित्ता भर्ने कि धेरै भर्ने? हेर्नुहोस्, यस्तो आइपिओमा मागभन्दा धेरै आवेदन पर्ने लगभग निश्चित जस्तै हुन्छ। यस्तो बेला गोला प्रथाबाट सेयर बाँडफाँड हुन्छ। अब गोला प्रथामा त 10 कित्ता भर्नुहोस् वा 1000 कित्ता, केही फरक पर्दैन। नामको एउटा मात्रै चिट्ठा पर्ने हो। त्यसैले 10 कित्ताभन्दा बढी भरेर पैसा होल्ड गराउनुको खासै तुक देखिँदैन।
ल, आवेदनको कुरा त यति नै भयो। तर लगानी गर्नु अघि कम्पनीको जग कत्तिको बलियो छ, अर्थात् यसको वित्तीय अवस्था कस्तो छ, त्यो हेर्नु चाहिँ एकदमै जरुरी छ। र यहाँ हामीले देखाउने डाटाहरू कतैबाट उठाएर ल्याएको होइन नि। यो सबै कम्पनीको आफ्नै आर्थिक वर्ष 80-81 को आधिकारिक अडिटेड रिपोर्टमा आधारित छ। त्यसैले यो एकदमै भरपर्दो जानकारी हो।
अब यहाँ दुईटा कुरामा ध्यान देऊ। पहिलो, प्रति सेयर नेटवर्थ, जुन रु 90.65 छ। तर अर्को महत्त्वपूर्ण कुरा, प्रति सेयर आम्दानी अर्थात् इपिएस, त्यो चाहिँ ऋणात्मक छ, -16 रुपियाँ 86 पैसा। यसको मतलब कम्पनी अहिले नाफामा छैन, घाटामा चलिरहेको छ।
अब यो वित्तीय अवस्था हेर्दा प्रश्न उठ्छ, सेयर बजारमा कारोबार सुरु हुँदा यसको मूल्य कति होला त?
नेप्सेले तोक्ने नियमअनुसार यसको पहिलो कारोबारको लागि मूल्य रेन्ज यसको नेटवर्थको आधारमा तय हुन्छ। भनेपछि न्यूनतम रु 90.65 देखि अधिकतम रु 271.95 सम्मको रेन्जमा यसको कारोबार खुल्न सक्छ।
ल, अब सरर एकचोटि सबै कुरालाई सम्झौँ है त। आइपिओ खुल्ने मिति हो माघ 22 देखि 26। जम्मा 33,20,000 कित्ता सेयर छ, जुन 10 कित्ताको दरले 3,32,000 जनाले पाउनेछन्। त्यसैले 10 कित्ता भर्नु नै बुद्धिमानी देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीको इपिएस अहिले नेगेटिभ अर्थात् ऋणात्मक छ।
अब यो सबै जानकारी हेरिसकेपछि अन्तिम प्रश्न आउँछ, ऋणात्मक इपिएस भएको कम्पनीमा लगानी गर्नु ठिक हो त? यो निर्णय चाहिँ हरेक लगानीकर्ताले आफ्नै विश्लेषण र जोखिम लिन सक्ने क्षमता हेरेर गर्नुपर्छ। आशा छ यो जानकारीले निर्णय लिन केही मद्दत गर्यो होला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, एसके सेयर हबलाई सब्स्क्राइब गर्नुहोला र नयाँ अपडेटहरूको लागि त्यो घन्टी पनि बजाइदिनुहोला। धन्यवाद। Happy investing.
Yeah.